नमस्कार, यो हो न्यूज 24 टेलिभिजन। बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको जोडी अहिले चर्चामा छ। देउवा पुस्तालाई विश्राममा पठाएर कांग्रेस पार्टी र सरकारको नेतृत्व सम्हाल्ने हिम्मतसहित यो जोडी अघि बढेको छ। विश्वप्रकाशले गगनलाई संसदीय दलको नेता हुँदै प्रधानमन्त्रीसम्मको यात्रामा आफू सारथी बन्ने दृढ अठोट प्रस्तुत गरेका छन्। नेपाली राजनीतिमा नयाँ पुस्ताको विविध हस्तक्षेपकारी भूमिकाका रूपमा गगन विश्वप्रकाशको पहल कदमीलाई हेरिएको छ र आम रूपमा त्यसको सराहना पनि गरिएको छ। सामान्यतया पार्टीमा समान हैसियत भएको अर्को नेतालाई प्रतिस्पर्धी ठान्ने र दाउपेच रचेर उसलाई पछि पार्ने, आफू अघि बढ्ने रणनीति देखिन्छ। तर महामन्त्री विश्वप्रकाशले अर्का महामन्त्रीलाई कानमा थापेर पार्टी र सत्ता नेतृत्वमा स्थापित गर्ने उदारता प्रदर्शन गरेका छन्। उनले व्यक्तिगत लाभका लागि नभएर योग्यताको आधारमा गगन थापालाई समर्थन गरेको बताएका छन्। नयाँ पुस्ताले नेतृत्व गर्न सक्छ भन्ने मानक स्थापित गर्नुपर्ने उनको आशय छ। तर नेपाली कांग्रेसमा बुढो पुरानो नेतृत्वले काँचुली फेर्न सहज देखिँदैन। सभापति शेरबहादुर देउवा नै फेरि पनि प्रधानमन्त्रीका आकांक्षी छन्। उनले संसदीय दलको नेतालाई आफूलाई मतभार पुग्ने गरी यो चुनावमा प्रत्यक्ष र समानुपातिकतर्फ टिकट वितरण गरेको चर्चा छ। देउवाका दाउपेचलाई गगन विश्वप्रकाशले परास्त गरेछन् र आफ्नो लक्ष्य भेटाएछन् भने नेपाली कांग्रेसमा मात्र होइन, सिङ्गो नेपाली राजनीतिमा त्यो नयाँ आरम्भ हुनेछ।
अब न्युज बुलेटिनका हेडलाइन्स। स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 मा आज राति 9 बजेदेखि मतगणना सुरु हुने। सर्वदलीय बैठकपछि मतगणना सुचारू गर्न दलहरू सहमत। बाजुरामा भने अन्यलता कायमै। कंग्रेसभित्र प्रधानमन्त्रीका आकांक्षी आधा दर्जन भन्दा बढी। गगन थापाको तयारीले राजनीतिक वृत्तमा तरंग।
त्यो भरोसा जोगाउनको लागि पनि आवश्यक छ भन्ने हामीलाई लाग्छ।
चुनावबाट प्राप्त मिश्रित नतिजापछि सरकार गठन चुनौतीपूर्ण बन्दै बहुमत पुर्याउन सांसद किनबेचको जोखिम, नयाँ सरकार बन्न विलम्ब हुने संकेत।
प्रधानमन्त्री कसरी हुइन्छ त्यो पनि थाहा नभएको जस्तो देखिन्छ, तर क्लेम चाहिँ झन्डै एक दर्जनले अब गर्नेवाला छन्।
शिक्षकबाट यौन दुर्व्यवहारको शिकार बन्दै विद्यार्थी, लैङ्गिक हिंसा अन्त्यका लागि समाजमा खुला छलफल आवश्यक रहेको महिला अधिकार कर्मीको भनाई।
4 दिन भयो हामी सरलाई भन्न आएको, सरले केही पनि एक्सन लिनु भएन। त्यही भएर हामीले अहिले यो नारा लगाएको।
र विश्वकप फुटबल 2022 अन्तर्गत बुधबार 4 खेलहरू हुँदै पहिलो दुई खेलमा ट्युनिसिया र फ्रान्स तथा अस्ट्रेलिया र डेनमार्क बीच प्रतिस्पर्धा। हामी निरन्तर न्युजमा छौँ। अब इलेक्सन एक्सप्रेस। स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 मा बुधबार राति 9 बजेदेखि मतगणना सुरु हुने भएको छ। मङ्सिर 4 गते भएको चुनावको नतिजा अन्य क्षेत्रमा सार्वजनिक भइसक्दा समेत सुरु हुन नसकेको मतगणना स्याङ्जामा आज राति 9 बजेदेखि सुरु हुने भएको हो। निर्वाचन आयोगको निर्देशनपछि बसेको सर्वदलीय बैठकले मतगणना गर्ने निर्णय गरेको हो। एमाले यस क्षेत्रका विभिन्न केन्द्रमा बुथ कब्जा भएको भन्दै पुनः मतदानको माग गरेको थियो। तर कंग्रेसले भने मतगणना गर्नुपर्ने माग गर्दै निर्वाचन अधिकृतको कार्यालयमा धरना दिएको थियो। यहाँ एमाले सचिव पद्म अर्याल, कंग्रेस उपसभापति धनराज गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकराज गुरुङ लगायत चुनावी प्रतिस्पर्धामा छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाको प्रधानमन्त्री बन्ने हुटहुटीले पार्टी पंक्तिमा तरंग पैदा गरिदिएको छ। चुनावी नारा नै प्रधानमन्त्रीको दावेदारीलाई बनाएका थापाले यस्तो बताइरहँदा कंग्रेसभित्रै प्रधानमन्त्रीका लागि आकांक्षी नै आधा दर्जन बढी छन्। पुस्तान्तरणको मुद्दासहित कंग्रेस वृत्तमा नयाँ तरंग सृजना गरेका थापाको यो कदममा सांसदहरूले कति साथ देला, यो गम्भीर र पुस्तान्तरणको सवालमा खरो प्रश्न पनि हो। एक रिपोर्ट।
अबको 10 वर्ष मात्रै सक्रिय राजनीति गर्ने उद्घोष गरेका थापा पुस्तान्तरणको मामलामा खरो सुनिन्छन्। प्रधानमन्त्रीको दौडमा रहेका थापालाई अर्का महामन्त्री विश्वप्रकाश शर्माको साथ पनि छ। तर कंग्रेसभित्रको अभ्यास र राजनीतिक संस्कार भने भने जस्तो सहज पटक्कै छैन भन्दा पनि फरक पर्दैन। भावी प्रधानमन्त्रीका लागि भन्दै मत मागेका उनी अहिले संसदीय दलको नेता बन्ने गृह कार्यमा व्यस्त छन्। थापाले निर्वाचनबाट प्रधानमन्त्रीका लागि म्यान्डेट पाएको र संस्थापनसँग विद्रोह गरेर परिणाम निकाल्न जनताले आफूलाई अत्याधिक मतले जिताएर पठाएको दावी गरेका छन्।
यो पुस्ताको प्रतिनिधिले अब एकपल्ट देश हाँक्छु भनेर अगाडि बढ्नुपर्छ। यो पार्टीको लागि पनि एकदम आवश्यक छ। पार्टीको लागि भन्दा पनि अझै त्योभन्दा पनि माथि राखेर हामीले हेर्ने हो भने लार्जर डेमोक्रेसीको हामीले कुरा गर्दाखेरि डेमोक्रेसीको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिले हामीले गरिरहेको एउटा पक्ष हो चुनावी सबै कुराहरूको, नागरिकहरूको भरोसा हुनुपर्छ व्यवस्थाप्रति। त्यो भरोसा जोगाउनुको लागि पनि आवश्यक छ भन्ने हामीलाई लाग्छ र यो कुरा उहाँहरूलाई बुझाउन सकिन्छ भन्ने ठान्छु।
थापाको प्रधानमन्त्री अभियानमा पार्टीका वरिष्ठ नेताहरू बाधक बन्दैछन्। देउबा इतरका रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला लगायतका नेताहरू आफै प्रधानमन्त्रीको दौडमा हुँदा थापालाई अप्ठ्यारो पर्ने निश्चित नै छ। तर उनका समकक्षी विश्वप्रकाश शर्मा गगनलाई प्रधानमन्त्री बनाउन खुलेरै लागेका छन्। थापालाई प्रधानमन्त्री बनाउन शर्माले देखाएको भाइचाराको सम्बन्धले कङ्ग्रेसको नयाँ पुस्तामा नवीनतम राजनीतिक संस्कार देखाएको छ।
देशको आवाज के हो, देशको आवश्यकता के हो, त्यो आवश्यकतालाई बुझेर नेतृत्व गर्ने ढङ्गले तपाईँ अब प्रधानमन्त्री पदको लागि नेतृत्व गर्ने ढङ्गले अगाडि बढ्नुहोस् भन्नका लागि म आएको हो। र त्यो भन्ने कुरा मात्रै होइन, त्यस विषयको चाहिँ अभियानलाई सुरु गर्नलाई पनि म आएको हो।
नेपाली कंग्रेसको विधानअनुसार प्रधानमन्त्रीमा दाबी गर्न संसदीय दलको नेता बन्नुपर्छ। पार्टीभित्रै 6 जनाले प्रधानमन्त्रीको दावेदारी प्रस्तुत गरिरहँदा सर्वसम्मत दलको नेता चयन हुने सम्भावना क्षीण बन्दैछ। संसदीय दलमा 51% मत ल्याउने व्यक्ति नेता बन्नेछ। हालसम्मको नतिजा अनुसार कंग्रेसले प्रत्यक्षमा 55 सिटमा आफ्नो जित निकाल्ने सम्भावना देखिएको छ। समानुपातिकको मत अनुसार 33 सांसद कंग्रेसले पाउने देखिन्छ, जसमध्ये अधिकांश देउबा निकटकै हुनेछन्। संसदीय दलमा बहुमत प्राप्त गर्न कम्तीमा पनि 45 सांसद आफ्नो पक्षमा हुनुपर्छ, जुन गुटगत अङ्कगणितमा कमजोर देखिएका गगनका लागि फलामे ढोका साबित हुन सक्छ।
सबैसँग सहमति र सहकार्य गरेर शेरबहादुरको विकल्प म हुँ, मैसँग चाहिँ सांसदहरू र्याली गर्छन् भनेर प्रमाणित गर्ने ठाउँमा चाहिँ त्यहाँ प्रस्तुत हुनुपर्छ। उनले अब त्यो गरे भने सम्भावना पनि छ, तर मलाई चाहिँ काङ्ग्रेसको जति मैले चरित्र बुझेको छु, जति मैले काङ्ग्रेसलाई रिड गरेको छु, त्यो हिसाबले हेर्दाखेरि चाहिँ यो फलामको चिउरा हो।
छैठौं पटक प्रधानमन्त्री बन्ने दौडमा लागेका सभापति शेरबहादुर देउबाका अगाडि गगनको हिम्मत कति सार्थक बन्ला त्यो समयले बताउला। तर कंग्रेसको रूपान्तरणका लागि गगनले जुन च्यालेन्ज उठाएका छन् त्यो नयाँ पुस्ताका लागि आशाको दियो भने पक्कै बन्ने नै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफू पार्टी संसदीय दलको निर्वाचनमा केन्द्रित रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। भावी प्रधानमन्त्रीको दौडमा रहेका उनले केही दिनभित्रै नयाँ मन्त्री परिषद बन्ने समेत बताए। मन्त्री परिषदमा महिला सहभागिताको विषय महत्त्वपूर्ण भएको भन्दै उनले 33% महिला सहभागिता हुने गरी कानून निर्माण गर्न आफू प्रतिबद्ध भएर लागि पर्ने आश्वासन समेत दिए।
मन्त्री परिषद बन्दै गर्दाखेरि हाम्रो कानुनमा मन्त्री परिषदभित्र महिलाको प्रतिनिधित्वको बारेमा यति हुनैपर्छ भनेर नबोलेको हुनाले गर्दा संसदमा 33% कसैको बसमा भएन। अब जसो नेपाली कङ्ग्रेसबाट एकजना मात्र महिला निर्वाचित हुनुभएको छ, राष्ट्रिय सभाको पनि हामीले जोडेर हामी प्रतिनिधि सभाको समानुपातिकमा हाम्रो एकजना दुईजनाभन्दा बाहेक पुरुष सांसद कोही पनि पर्दैनन्। अब हाम्रो सबै, किनकि त्यो 33% कानुनी व्यवस्था भएकोले।
महामन्त्री थापाले सबै राजनीतिक दलहरूले प्रत्यक्षतर्फको निर्वाचनमा पनि 33% महिला अनिवार्य उम्मेद्वार उठाउनु पर्ने गरी निर्वाचन कानून संशोधन गर्न प्रतिबद्ध भएर लाग्नु आवश्यक रहेको समेत धारणा राखे। मतगणना अन्तिम चरणमा पुगेको छ। दोलखामा पुनः मतदान गर्न निर्देशन दिएको निर्वाचन आयोगले स्याङ्जा र बाजुरामा मतगणना सुरु गर्न निर्देशन नै दिइसकेको छ। समानुपातिक तर्फको मतगणना पनि अन्तिम चरणमा पुगेका कारण अब सरकार गठनको विषय जोडतोडका साथ उठ्न थालेको छ। तर प्राप्त मत परिणामका कारण नयाँ सरकार बन्न विलम्ब हुने संकेत प्रष्ट देखिएको छ। सत्ता गठबन्धनसँग सरकार गठनका लागि आवश्यक बहुमत नपुग्ने लगभग निश्चित प्राय छ। यता विपक्षी दलहरूमा भने यस्तो सम्भावना कम देखिएका कारण सरकार गठन प्रक्रियाले थप समय लिने देखिएको छ। एक रिपोर्ट।
मिश्रित निर्वाचन प्रणाली र मिश्रित नतिजापछि सरकार गठन चुनौतीपूर्ण बन्दै गएको छ। सत्ता र विपक्षी गठबन्धन दलहरूबीच नै सरकार गठनका लागि बहुमत नपुग्ने भएपछि अन्य दलको साथ लिनुपर्ने हुन्छ। तर गठबन्धनमै प्रधानमन्त्रीका आकांक्षी बढ्नेदेखि अन्य दललाई सरकारमा सहभागी गराउँदा दिने मन्त्रालय लगायतका विषयका कारण पनि जटिलता बढ्दै गएको छ। एमाले सहितका विपक्षी दलले सरकार बनाउने वा ठूलो दलको हैसियतमा कंग्रेसले सरकार बनाउने विषय चुनावी परिणामकै कारण चुनौतीपूर्ण छ। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य पनि सरकार गठनमा समस्या देखिने र राजनीतिक अस्थिरता बढ्नेमा चिन्ता व्यक्त गर्छन्।
प्रधानमन्त्री कसरी हुन्छ त्यो पनि थाहा नभएको जस्तो देखिन्छ, तर क्लेम चाहिँ झन्डै एक दर्जनले अब गर्नेवाला छन्। अब त्यसलाई चाहिँ के छ भने यो चाहिँ कांग्रेस पार्टीको वैचारिक र यसको चाहिँ नैतिक पतनको पराकाष्ठा पनि हो। यो जुन ढङ्गले अहिले प्रधानमन्त्रीको क्लेमहरू आइरहेको छ, यो कुनै पनि पार्टीमा मैले आजसम्म संसारमा सुनेको छैन।
विश्लेषक आचार्यले जस्तै एमाले चुनावमा जानु अघि नै प्रधानमन्त्रीका उम्मेद्वार घोषणा भएका केपी ओली पनि स्थिरता नहुने र राजनैतिक अराजकता बढ्छ कि भन्नेमा चिन्तित रहेको देखिन्छ। अझ एमाले त ओलीलाई निर्वाचित भएको भन्दै पुरेतबाट प्रधानमन्त्री बन्नका लागि आशीर्वाद नै दिन थालेको छ।
केपी शर्मा ओली नेपाल देशस्य सुख शान्ति समृद्धि दीर्घायु ओम सकल शक्तिशाली नेतृत्व क्रियात्मक प्रधानमन्त्री भव भव ओम नवग्रहादि शान्ति देव्यादि योगनाशनम सर्व विजय शुभ मंगलाय मंगला पिङ्गला धान्यका भ्रामरी भद्रिका सिद्धा उल्का सङ्कटा सर्व विजय शान्ति।
सबै धर्म र संस्कृतिलाई समान दृष्टिले हेर्छु भन्ने कम्युनिस्ट पार्टी एमाले अध्यक्ष केपी शर्मा ओली आफै प्रधानमन्त्री शेरबहादुर देउवाकै जस्तो धार्मिक मन्थनबाट आशीर्वाद लिएर प्रधानमन्त्रीको आकांक्षा राख्न थालेका छन्। आशीर्वाद थापेका ओलीले सत्ता गठबन्धनले चुनावमा धाँधली गरेको आरोप समेत लगाएका छन्। चुनावी परिणामबाट असन्तुष्ट सुनिएका ओलीले सरकार बन्नै नसक्ने र बनेपछि नटिक्ने खतरा बढेको टिप्पणी गर्दै आएका छन्।
निर्वाचनै भएन। निर्वाचन भनेको निर्भय वातावरणमा, शान्तिपूर्ण वातावरणमा जनताले आफ्नो अभिमत प्रकट गर्न पाउनुपर्छ। त्यो अभिमत जनताले प्रकट गर्न पाएन। बुथ कब्जा, मान्छे मारिए, गोली फायरिङ भयो, कोही पनि छैन मैदानमा मान्छे, प्रहरीलाई गोली हान्न लगाइएको छ।
दलका शीर्ष नेताहरू नै सरकार गठनमा असहजता सिर्जना हुने गरी जनमत आएको बताउँदै आइरहेका छन्। यसले अब सरकार गठन प्रक्रियामै सांसदहरूको मोलमोलाई हुने त होइन भन्ने आम चिन्ता व्याप्त छ। संसदीय अङ्कगणितले सरकार गठनमा चुनौती थपिदिए पनि नेताहरू भने यस्तो विषयलाई हल गर्ने भन्दा प्रधानमन्त्रीमा दाबी र कसैलाई प्रधानमन्त्री बनाउनेमा आफू अघि सर्ने कुरा गौरवका साथ राख्न थालेका छन्। कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा अर्का महामन्त्री गगन थापालाई प्रधानमन्त्री बनाउने संसदीय दलको नेताका लागि प्रस्तावक बन्ने घोषणा नै गरिरहेका छन्। युवाले देशको कार्यकारी प्रमुखको भूमिकामा पुग्न हस्तक्षेपकारी भूमिका खेल्ने विषयमा आएको समर्थनलाई सहज ठानिए पनि जिम्मेवार दलको पदाधिकारीले यस्तो परिस्थितिलाई सामना गर्न समन्वयकारी भूमिकाबारे बहस चलाउनु पर्दैन।
देशको आवश्यकता के हो, त्यो आवश्यकतालाई बुझेर नेतृत्व गर्ने ढङ्गले तपाईँ अब प्रधानमन्त्री पदको लागि नेतृत्व गर्ने ढङ्गले अगाडि बढ्नुहोस् भन्नका लागि म आएको हो। र त्यो भन्ने कुरा मात्रै होइन, त्यस विषयको चाहिँ अभियानलाई सुरु गर्नलाई पनि म आएको हो।
प्रधानमन्त्रीका उम्मेद्वारहरू दलहरूभित्र बेग्रेल्ती भए पनि सत्ता समीकरणका लागि कसैसँग सहज बहुमत नभएका कारण सरकार गठन समयमै नहुने र अराजनैतिक कदमसहित विलम्ब हुने त होइन भन्ने चिन्ता बढ्दै गएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
हामी निरन्तर न्युजमा छौँ। सुनसरी 3बाट नेपाली कंग्रेसका उम्मेद्वार विजय कुमार गच्छदारलाई पराजित गरेकी एमालेकी भगवती चौधरीको विजय जुलुसमाथि दुहबीमा कंग्रेसका कार्यकर्ताले ढुङ्गा मुढा गरेपछि तनाव सृजना भएको छ। विजय जुलुसमा एमाले ठूलो आवाजमा डिजे बजाएको भन्दै कंग्रेसका कार्यकर्ताले विवाद झिकेपछि दुवै पक्षबीच झडप भएको सुनसरीका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। तर विवादलाई साम्य पार्न सुरक्षाकर्मीले स्थिति नियन्त्रणमा लिइसकेको प्रमुख यादवको भनाइ छ। कंग्रेस पक्षले हुल जबस्ती गरेको भन्दै आफ्नो घर अगाडि आएर चर्को साउन्डमा डीजे बजाएको आरोप लगाएको छ भने यता एमाले सभ्य तरिकाले आफ्नो मर्यादामा रहेर विजय जुलुस मनाउने क्रममा ढुङ्गा प्रहार भएपछि विवाद भएको बताएको छ। यस क्षेत्रमा कंग्रेसका गच्छदारलाई पराजित गर्दै एमालेकी चौधरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएकी छन्। मङ्सिर 4मा सम्पन्न प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको परिणामहरू केही बाहेक आइसकेका छन्। मकवानपुरमा पनि निर्वाचित सांसदहरूले प्रमाणपत्र बुझिसकेका छन्। सबैभन्दा धेरै मत ल्याएर प्रतिनिधि सभामा विजयी उम्मेद्वारहरूले 35,000 मत ल्याएको तथ्याङ्क हुँदा कुल बदर मत नै 31,000 बढी पुगेपछि मतदाता शिक्षाको अभाव भने प्रष्ट देखिएको छ। हुन त मुख्य निर्वाचन अधिकृतको कार्यालयले मतदाता शिक्षाका कार्यक्रम सञ्चालन गरेको पनि थियो, तर मत बदरको संख्या भने उच्च छ। एक रिपोर्ट।
मुख्य निर्वाचन अधिकृतको कार्यालयले निर्वाचनमा जिल्लाका 10वटा स्थानीय तहका 102वटा वडामा मतदाता शिक्षा कार्यक्रम सञ्चालन गरेको थियो। वडा स्तरीय स्वास्थ्य स्वयंसेविका परिचालन गरेर सबै वडामा मतदाता शिक्षाबारे जानकारी गराइए पनि मकवानपुरमा मतदाता शिक्षाको अभावकै कारण भारी रूपमा मत बदर भएको तथ्य सार्वजनिक भएको छ। यो चुनावमा मकवानपुरमा 31,474 मत बदर भएको छ। यसरी मत बदर हुनु मतदाता शिक्षाको अभाव मात्रै नभएर निर्वाचन शिक्षाको प्रभावकारितामाथि नै प्रश्न उठ्न सक्ने स्थानीयको गुनासो छ।
कसरी बदर हुन्छ भन्ने कुरा कसैले पनि राम्रोसित नसिकाएको कारणले गर्दाखेरि यो बदर भइरहेको छ र मतदाता हरेक मतदातामा पुगेर मतको शिक्षा नदिने हो भने यो बदरको क्रम अझै पछि पनि देखिन सक्छ।
हाम्रो चाहिँ अहिले भर्खरै गएको चुनावमा मत बदर हुनुको प्रमुख कारण भनेको मतदाता शिक्षाको कमी हो।
6 महिना अगाडि जुन हाम्रो स्थानीय चुनाव थियो, यो स्थानीय चुनावमा चाहिँ एउटै मतपत्रमा चाहिँ 7वटा छाप लाउने व्यवस्था थियो भने अहिले चाहिँ यो 4वटा छुट्टा छुट्टै मतपत्र आयो। त्यो हुँदाखेरि चाहिँ अहिले पनि मानिसहरूले चाहिँ एउटा मतपत्रमै चाहिँ चारवटै छाप लगाएको म्याक्सिमम पाइयो।
यता गत वैशाख 30मा सम्पन्न स्थानीय तहको निर्वाचनको तुलनामा यो निर्वाचनमा बदर मतको संख्या अत्याधिक बढेको प्रदेश निर्वाचन कार्यालय बागमती प्रदेश हेटौँडाले बताएको छ। आयोगको निर्देशन अनुसार मतदाता शिक्षा सञ्चालन गरिएको भए पनि यति धेरै संख्यामा मत बदर हुनु आश्चर्यजनक रहेको प्रदेश निर्वाचन कार्यालय हेटौँडाका प्रमुख लुम्बनाथ पोखरेलको भनाइ छ।
यो काम त हामीले पहिले पनि गरिआएका हौँ, यो कुरो त हामीलाई थाहा छँदैछ। यसका अतिरिक्त कुनै अन्य कुनै केही नयाँ यसपालि कार्यक्रम छ भन्ने सम्बन्धमा त्यस्तो त खासै छैन। कुरा चाहिँ यिनै हुन्। अब नयाँ केही तपाईँहरूको लागेको केही नयाँ हुन पनि सक्छ भनेर पनि भनिएको थियो। अब यो चाहिँ म आफै पनि भन्न नसक्ने भएको छु, कसरी यो यतिका मत बदर हुन गयो, यो चाहिँ अलिकति आश्चर्यजनक कुरो हो। यो म यसलाई चाहिँ यसरी भन्छु।
आयोग एक्लैले मतदाता शिक्षालाई प्रभावकारी बनाउन नसक्ने भन्दै यसका निम्ति राजनैतिक दल पनि जिम्मेवार रूपमा प्रस्तुत हुनुपर्ने तर्क बलियो बन्दै गएको छ। मतदातालाई कसरी मतदान गर्ने भन्ने विषयमा जानकारी दिँदा प्रष्ट र बुझिने गरी दिनुपर्नेमा ध्यान दिएमा मत बदरको संख्या कमी हुने विज्ञको सुझाव छ। यद्यपि मकवानपुरमा यसपटकको निर्वाचनमा 3,00,733 मतदाता मध्ये 1,78,282 जनाले मात्रै मतदान गरेका थिए। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट सुनिता विष्टको रिपोर्ट।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सुकुटे पुगेका छन्। माओवादी अध्यक्ष दाहाल यसअघि कुनै पनि महत्त्वपूर्ण निर्णय लिनु अघि सुकुटे पुग्ने गरेका छन्। उनी बुधबार परिवारका सदस्यसहित सिन्धुपाल्चोकको सुकुटे पुगेका हुन्। प्रदेश र प्रतिनिधि सभाको चुनावी नतिजाका कारण खुम्चिएको माओवादीको शक्ति र सत्ता गठबन्धनमा भइरहेको राजनैतिक घटनाक्रमको तीव्र विकाससँगै दाहाल सुकुटे पुग्नुलाई अर्थपूर्ण रूपमा मानिएको छ। उनीसँगै निवर्तमान सभामुख अग्निप्रसाद सापकोटा सहित सिन्धुपाल्चोकबाट निर्वाचित सांसदहरूले उनलाई स्वागत गरेका थिए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। पछिल्लो समय शिक्षकबाटै विद्यार्थीहरू विभिन्न दुर्व्यवहारको शिकार हुने गरेका घटनाहरू बढिरहेका छन्। राजधानी काठमाडौँमै शिक्षकले विद्यार्थीमाथि यौन दुर्व्यवहार गरेपछि त्यसको प्रतिकारमा नाराबाजी भइरहेका छन्। एक रिपोर्ट।
बिहानको करिब 10:30 बजे सामान्यतः विद्यालयमा नियमित पठनपाठन सुरु हुनुपर्ने हो, तर बुधबार काठमाडौँको चन्द्रागिरी नगरपालिका 13 स्थित कंकाली माध्यमिक विद्यालयको प्राङ्गणमा विद्यार्थीहरू नाराबाजी गर्दै थिए। शिक्षक कृष्णमणि लामिछानेले विद्यार्थीहरूलाई प्रत्यक्ष र सामाजिक सञ्जाल मार्फत समेत यौन दुर्व्यवहार गरेको आरोप लगाउँदै उनलाई कारबाहीको माग गरी विद्यार्थीहरू आन्दोलनमा उत्रेका थिए। लामिछाने लगायत अन्य केही शिक्षकहरूले समेत छात्राहरूलाई म्यासेज मार्फत र प्रत्यक्ष रूपमै जिस्क्याउने, गलत नियतले छुने जस्ता गतिविधि गर्ने गरेको उनीहरूको आरोप छ। यस्तो प्रवृत्तिबारे विगतमा पनि विद्यालयलाई पटक पटक निवेदन गर्दा समेत विद्यालयले ठोस कारबाही नगरेको उनीहरूको आरोप छ।
यो घटना चाहिँ 4 वर्ष अगाडिदेखिको पनि हो। अहिले क्लास 12मा पढ्नुहुन्छ त्यो दिदीहरू। त्यो दिदीहरूले लेखेर हेड सरलाई दिँदा पनि हेड सरले केही पनि एक्सन लिनु भएन। अनि फेरि त्यही भएर यो कुरा क्लास 7देखि क्लास 12सम्मलाई भइरहेको कुरा हो होइन। अनि सरले अस्ति 4 दिन भयो हामी सरलाई भन्न आएको, सरले केही पनि एक्सन लिनु भएन। त्यही भएर हामीले अहिले यो नारा लगाएर गएपछि चाहिँ सरहरूले अहिले एक्सन लिइरहनु भइरहेको छ।
अनि उहाँले अब स्टार्टिङदेखि नै अब टच गर्न त स्टार्ट गर्नुभयो, अनि त्यसमा अब हामीले केही पनि मानेनौँ क्या, त्यो अब यतिकै टिचरहरू हाम्रो बाबा जस्तै हो भनेर हामीले मान्यौँ। तर पछि पछि पनि बढ्दै गयो बढ्दै गयो, हात गाला छाम्ने अनि कपाल मिलाइदिने, पछाडि सुमसुमाउने, त्यो सब गरेर हामी सहनै नसकेर हामी सब यस्तो गरेको।
यो केस चाहिँ योभन्दा अगाडि पनि एकचोटि उहाँको दोस्रोचोटि रहेछ। योभन्दा अगाडि पनि उहाँले चाहिँ चेतावनी पाइसक्नु भएको रहेछ र यो दोस्रो पटक हो। त्यसले गर्दाखेरि अब विद्यार्थीहरूले चाहिँ उहाँलाई चाहिँ कानुनी रूपमै चाहिँ कारवाही चाहिँ हुन पर्यो।
आरोपित शिक्षक लामिछानेमाथि यसअघि पनि अध्यापनका क्रममा दुर्व्यवहारको आरोप लागेको थियो। यस्ता घटना नदोहोरिने शर्तमा विद्यालयले उनलाई अध्यापनको मौका दिएको थियो, तर उनले पुनः यौन दुर्व्यवहारको प्रवृत्ति नछोडेको आरोप विद्यार्थीले लगाएका छन्। पीडित छात्राहरूले अहिले विद्यालय व्यवस्थापनलाई औपचारिक रूपमै पत्र दिँदै शिक्षक लामिछानेलाई कारबाहीको माग गरिरहेका छन्। समस्या जटिल बन्दै गएकाले विद्यालय व्यवस्थापनले अब यसतर्फ ध्यान केन्द्रित गरेको छ।
विद्यालय व्यवस्थापन समितिले चाहिँ एउटा निर्णय गरेर उहाँलाई अब चाहिँ शिक्षा ऐन नियम अनुरूप विद्यार्थीले भनिसके पछाडि यो त अब गम्भीर ध्यानाकर्षण स्कुलको दफा हो र एउटा कारवाही त गर्नै पर्छ भन्ने हिसाबले हामीले चाहिँ उहाँलाई चाहिँ तत्काल सस्पेन्ड गर्ने, स्पष्टीकरण सोध्ने। अब प्रक्रिया यस्तो आफ्नै किसिमको प्रक्रिया हुने भएको हुनाले स्पष्टीकरण सोध्ने र केही समय सस्पेन्ड गर्ने र यो केसलाई आवश्यक कारवाहीको लागि वडाको सहित सिफारिसमा चन्द्रागिरी नगरपालिका नगर शिक्षा कार्यालयमा लेखी पठाउने।
यो घटनाका आरोपित शिक्षकमाथि छानबिन र कारबाहीको प्रक्रिया त विद्यालयले अगाडि बढाउला, तर यस्तो प्रवृत्तिले विद्यालयभित्रै सुरक्षाको प्रश्न भने पेचिलो बनिरहेको छ। पछिल्ला वर्षहरूमा देशैभरि यस्ता घटनाहरूको आँकडा बढ्दै गएको प्रहरीको रेकर्डले समेत देखाउँछ। यस्ता जघन्य घटनामा पनि कतिपय अवस्थामा आपसी मेलमिलापबाट घटना साम्य पारिने गरेका उदाहरण समेत प्रशस्तै छन्। यी र यस्ता घटनाले विद्यार्थीमाथि शिक्षक नै खतरा बनेको बुझ्न कठिन छैन। त्यसैले पनि अभिभावकमा हिजो आज आफ्ना नानीहरूको सुरक्षालाई लिएर पिरलो बढेको छ। विद्यालयमै असुरक्षाको यो अवस्थालाई सामान्य रूपमा लिन कदापि मिल्दैन। सम्बद्ध निकायले यस्ता जघन्य घटना र सामाजिक वस्तुस्थितिको गाम्भीर्यतालाई बुझेर समाधानको प्रयासमा विशेष ध्यान दिनु अति आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
महिला अधिकार कर्मीहरूले लैङ्गिक हिंसा अन्त्यका लागि समाजमा खुला छलफल आवश्यक रहेको औल्याएका छन्। महिला हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा सहभागीहरूले यस्तो आवश्यकता औल्याएका हुन्। पितृसत्तात्मक सोच र महिला पुरुषबीच असमान शक्ति सम्बन्ध रहेका कारण हिंसा हुने गरेको उनीहरूको विश्लेषण छ। उनीहरूले न्यून चेतना र हिंसामा परेका महिलाहरूले प्राप्त गर्ने सीमित न्यायका कारण हिंसा न्यूनीकरण हुन नसकेको समेत बताए।
यो अभियानले मात्रै त पुग्दै पुग्दैन। यो महिला हिंसा, लैङ्गिक हिंसा अन्त्य गर्न त हामी सबैजना हरेक दिन हरेक साल लाग्नुपर्छ।
महिलाहरूभन्दा पनि हामी जुनसुकै वर्गको मान्छेहरूले पनि I think आवाज उठाउनुपर्छ होइन।
र यो कार्यक्रम जुन भइरहेको छ यसले चाहिँ देशभरि सबै नागरिकमा पुगोस्, किनकि हामी पढे लेखेको सहरको मान्छेलाई त यस्तो हिंसाको बारेमा थाहा हुन्छ।
16 दिनसम्मै हामीले चाहिने कार्यक्रमहरू गर्छौँ। त्यो कार्यक्रमले बाहिर म्यासेज चाहिँ जान्छ है, यसरी महिला विरुद्ध, यसरी लैङ्गिक हिंसा विरुद्धमा चाहिँ गरिने घटनाहरू चाहिँ अब हामी घटना गर्दाखेरि चाहिँ पीडकहरू चाहिँ छुट्न पाउँदैनन्, पीडितहरूले न्याय पाउँछन्।
कार्यक्रममा लैङ्गिक हिंसाका कारण महिलाको मानसिक र प्रजनन स्वास्थ्यमा पर्ने असरका बारेमा समेत छलफल भएको थियो।
जहाँ चाहिँ सबभन्दा धेरै हिंसा हुने पनि एकल महिलामाथि हो र एकल महिलामाथि हुने हिंसामा चाहिँ हाम्रो एकबद्धतर रूपमा चाहिँ हामी अगाडि गएर सहयोग गर्छौँ। यो 16 दिन, वर्षमा 16 दिन मात्रै हामी कहिले पनि गर्दैनौँ।
महिला हिंसा विरुद्धको 16 दिने अभियान प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विभिन्न कार्यक्रम गरी मनाइँदै आएको छ। सरकारवालाहरूले समाजका हरेक घटनाहरूलाई सामूहिक एजेन्डा बनाएर सम्बोधन गर्न राज्यलाई दबाब दिनुपर्नेमा जोड दिएको छ। बुधबार प्रेस काउन्सिल नेपालले 16 दिने महिला हिंसा विरुद्धको अभियानको अवसरमा आयोजना गरेको लैङ्गिक दृष्टिकोणबाट सञ्चार माध्यमको भूमिका विषयक अन्तर्क्रियामा सहभागीहरूले यस्तो विषयमा जोड दिएका हुन्। समाजबाट बाहिर आउन नसकेका विषयको उठान गरी त्यसलाई सामूहिक एजेन्डा बनाएर सरकारलाई दबाब दिन सके मात्रै समाजका घटनाहरूको सम्बोधन हुने उनीहरूको भनाइ छ। उनीहरूले सञ्चार माध्यमहरूको भूमिका एकतर्फी हुन नदिन समाजका घटनाहरूलाई आफ्नै घटना सम्झेर विषयवस्तुको उठान गर्न सक्नुपर्ने आवश्यकता समेत औल्याए। मिडियालाई लैङ्गिक उत्तरदायी र जिम्मेवार बनाउन हरेकको भूमिका महत्त्वपूर्ण हुने उनीहरूको भनाइ थियो।
पहिला पत्रकारिता आफै लैङ्गिक मैत्री समानताको पक्षधर भयो भने बल्ल समाजलाई हामीले पनि भन्न पाउँछौँ र समाजलाई डोर्याउन त्यही अनुसार डोर्याउन सक्छौँ।
समाजमा विभिन्न एजेन्डाहरू फ्लोर भइराखेका हुन्छन्, ती एजेन्डाहरूले आकार पाइराखेका हुन्नन्, ती एजेन्डाहरूको अस्तित्व बनिराखेका हुन्न, ती एजेन्डालाई निश्चित समूहले यो मेरो एजेन्डा भनेर पक्रिराखेका हुन्छ। त्यो अवस्थामा त्यो एजेन्डालाई सम्बोधन गर्न राज्य उपस्थित हुँदैन, उसको नजरमा पर्दैन, राज्यलाई नेगेटिभ पनि नभनौँ। तर ती एजेन्डाहरू जसले अस्तित्व ग्रहण गरिसकेका हुन्नन् ती एजेन्डाहरूको सोसलाइजेसन गर्ने काम मिडियाको।
सञ्चार गृहसँग सम्बन्धित अन्य वक्ताहरूले मिडियामा आएका समाचार सामग्री लैङ्गिक संवेदनशील भए नभएको बारे नियामक निकायले कडा अनुगमन गर्नुपर्नेमा जोड दिएका थिए।
हामी निरन्तर न्युजमा छौँ। जाडो बढेसँगै विद्युतीय उपकरणको प्रयोग र बिक्री बढ्दो क्रममा छ। कोठा तातो बनाउन प्रयोग गरिने हिटर र नुहाउन प्रयोग गरिने ग्यास गिजरको प्रयोगले स्वास्थ्यमा जटिल किसिमका समस्या निम्त्याउने गरेको छ। हरेक जाडो यामका बेला प्रयोगमा आउने यस्ता उपकरणले ज्यानै लिने खतरा पनि उत्तिकै छ। यसकारण यस्ता उपकरणको प्रयोगमा ध्यान दिनुपर्ने विज्ञहरूले सुझाव दिँदै आएका छन्। एक रिपोर्ट।
विद्युतको प्रयोग बढाउन भन्दै सरकारले नै ग्यास चुलोदेखि विद्युतीय उपकरणमा छुट लगायतका व्यवस्था गर्दै आएको छ। बजारमा पनि थरीथरीका यस्ता उपकरणहरू छ्यापछ्याप्ती पाइने गर्छन्, तर सरकारले ती उपकरणहरूको गुणस्तरदेखि मापदण्ड तय गरेर नियमन गर्न भने सकेको देखिँदैन। यसै कारण व्यापारीहरूमा विश्वास गर्दै उपभोक्ताले यस्ता उपकरणको प्रयोग गर्नुले पनि स्वास्थ्य जोखिम उत्तिकै छ। चिसोमा विद्युतीय उपकरणको माग धेरै हुने भएकाले व्यापार पनि राम्रै हुने गरेको व्यवसायीहरूले बताएका छन्।
केयर चाहिँ केयर गर्नु पऱ्यो होइन। अब ग्यास हिटरहरू लानुहुन्छ भने बच्चाहरू भएको ठाउँमा एक्लै छोड्नु भएन, त्यो चाहिँ अलिकति केयरमा पनि हजुरहरूले ध्यान दिनुपर्ने हुन्छ होइन। यस्तो सामानहरू चलाउँदाखेरि अनि खपत पनि धेरै नै भइरहेछ, हुँदै पनि जान्छ, भर्खर मङ्सिर लागिरहेछ, अझै पुस माघसम्म हुन्छ नि त होइन।
बच्चाको रुमको लागि युज गरेर हो कि आफ्नो लागि युज गरेर हो कि होइन, त्यो अनुसार चाहिँ हेरेर हामीले युज गर्न सक्नु पर्यो। अब बच्चाहरूकोमा गर्ने हो भने हामीले अब यो इलेक्ट्रिक हिटरमा पनि अब तपाईँको ह्युमिडिफायर टाइपको युज गर्ने हो कि होइन, या अब सुक्खा गऱ्यो भने अलिकति एक्सिडेन्टल केस यत्तिकै पनि तपाईँको त्यसले मात्र पनि हुने होइन।
विद्युतीय सामग्रीको प्रयोग सावधानीपूर्वक गर्नुपर्ने र गुणस्तरीय सामग्रीको प्रयोग गर्न सरकार र सरोकारवाला निकायले ध्यान दिए मात्रै पनि दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। कोठा तातो बनाउन हिटर, नुहाउनका लागि ग्यास गिजर तथा पानी तताउने विद्युतीय उपकरणले हरेक वर्ष दुर्घटना निम्त्याउने गरेको छ। चिसोबाट बच्न प्रयोग गरिने यस्ता उपकरणका कारण दुर्घटनामा परी अस्पताल आउनेको संख्या उल्लेखनीय छ। यस्ता घटना धेरै घटे पनि कमै मात्र बाहिरिने गरेका छन्। हरेक वर्ष चिसो मौसममा नुहाउँदा वा आगो ताप्दा घटनामा परेका बिरामीहरू अस्पताल आउने गरेका छन्।
हिटरले पोल्ने होइन, मकलले आगलागी घटनाहरू, तातो पानीले पोलिने घटनाहरू, बर्नका केसेसहरू होइन, जलेका केसहरू पनि आउँछन्। त्यस्तै गरेर ग्यासको पोइजन भएका केसहरू पनि आउँछन्, कार्बन मोनोक्साइड पोइजनिङ।
गत वर्ष काठमाडौँको बागबजारमा रहेको काठमाडौँ मोडल कलेज केएमसीका कक्षा 12 का एक विद्यार्थीका नुहाउने क्रममा बेहोस भएर मृत्यु भयो। कलेजको होस्टलमा उचित भेन्टिलेसन नभएकाले गिजरबाट निस्किएको ग्यासका कारण निस्सासिएर उनको मृत्यु भएको थियो। यस्तै कलङ्कीमा इन्जिनियर दम्पति पुष्करराज जोशी र अप्सरा श्रेष्ठको कोठा न्यानो बनाउन प्रयोग गरिरहेको हिटरबाट आगलागी हुँदा उनीहरू दुवैजनाको निसासिएर मृत्यु भयो। यी त प्रतिनिधि पात्र मात्र हुन्। हिटर, गिजर वा कोठाभित्र आगो बाल्दा कार्बन मोनोअक्साइड निस्किने गर्छ। चिसो मौसममा कोठाको झ्याल ढोका बन्द हुने भएकाले बाहिरबाट अक्सिजन जान नसक्ने र कार्बन मोनोअक्साइड युक्त हावा हामीले लिँदा श्वास प्रश्वासमा समस्या आउने गर्छ। लामो समय अक्सिजन अभावमा रहँदा मुटुको गतिमा असन्तुलन हुँदा ज्यान जान सक्ने चिकित्सकहरू बताउँछन्।
बाइन्ड भएको अक्सिजनलाई यसले डिस्प्लेस गरेर अक्सिजन चाहिँ फोक्सोमा पठाइदिएर अक्सिजन हामीले बाहिर फालिदिन्छौँ र कार्बन मोनोअक्साइड चाहिँ विषाक्त ग्यासको रूपमा रगतमा मिसिन्छ र यसले मुटुमा होइन, कलेजोमा र भनौँ न ब्रेन सेल्सहरू अथवा चाहिँ गिदीमा पनि प्रवेश गर्छ। र कार्बन मोनोअक्साइड प्रवेश गर्दाखेरि यो त विषालु ग्यास हो, यसले चाहिँ हाम्रो होस कमी गराइदिन्छ, टाउको गरुङ्गो हुने, बान्ता हुने, रिङ्गटा लाग्ने सुरुका लक्षणहरू देख्न सक्छन्।
चिकित्सकहरूका अनुसार हरेक वर्ष वार्षिक करिब 600 को हाराहारीमा जलनका बिरामीहरू आउने गर्छन्। तीमध्ये 20 देखि 25% को मृत्यु नै हुने गरेको तथ्याङ्क छ। यस्ता उपकरणबाट निस्किने ग्यासको कुनै गन्ध नहुने भएकाले जोखिम बढेको थाहा नै हुँदैन। त्यसैले उचित भेन्टिलेसन र कोठामा हावाको आवात जावत हुनु नै यस समस्याको समाधान भएको विज्ञको भनाइ छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारी, काठमाडौँ।
भारतले कनिका र चामलमा लगाएको निकासी प्रतिबन्ध फुकुवा गरेको छ। भदौ तेस्रो सातादेखि भारत सरकारले आन्तरिक उपलब्धतामा कमी हुन सक्ने भन्दै चामल निर्यातमा 20% कर लगाएको थियो। भारतको वैदेशिक व्यापार महानिर्देशनालयले मंगलबार सूचना जारी गरेर कनिका र गैर बासमती चामलको निकासी प्रतिबन्ध अघिको नियमअनुसार हुने बताएको छ। भारतले नयाँ चामल उत्पादन भएपछि निर्यात प्रवर्धन गर्ने उद्देश्यले प्रतिबन्ध फुकुवा गरेको हो। भारतले हरेक एक वर्षमा 10 अर्ब डलर बराबरको चामल निर्यात गर्दै आएको छ। अब बिजनेस न्युज।
नेपाल राष्ट्र बैंकले शाखारहित बैंकिङ मार्फत कारोबार गर्दा सजगता अपनाउन आग्रह गरेको छ। देशका केही स्थानमा शाखारहित बैंकिङ सञ्चालन गर्नेले समानान्तर बैंकिङ प्रयास गरेको पाइएपछि केन्द्रीय बैंकले सजगता अपनाउन भनेको हो। केन्द्रीय बैंकले सेवाग्राहीले कुनै पनि कारोबार गर्दा विद्युतीय उपकरण मार्फत मात्रै कारोबार गर्न र कारोबार सम्पन्न भइसकेपछि प्रिन्टेड स्लिपले कारोबार भए नभएको यकिन गर्न आग्रह गरेको छ। रकम जम्मा गर्दा वा ऋणको किस्ता तिर्दा कारोबार भए नभएको बारे बेला बेलामा बैंक खाता मार्फत यकिन गर्न पनि आग्रह गरेको छ। चालु आर्थिक वर्षको 4 महिनामा 1018वटा विद्युतीय गाडी आयात भएका छन्। भन्सार विभागका अनुसार 2 अर्ब 86 करोड रुपैयाँ बराबरको कार, जीप तथा भ्यान आयात भएको छ, जसबाट सरकारले 85 करोड 62 लाख रुपैयाँ राजस्व सङ्कलन गरेको छ। गएको आर्थिक वर्षको पहिलो 4 महिनामा 673वटा विद्युतीय गाडी आयात भएका थिए। विदेशी मुद्रा सञ्चित घट्दै गएर बाह्य क्षेत्र प्रभावित भएपछि सरकारले वैशाखदेखि पेट्रोलियम पदार्थबाट चल्ने गाडीको आयातमा प्रतिबन्ध लगाएको थियो। यही कारण विद्युतीय गाडीको आयात बढेको हो।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। स्याङ्जाको निर्वाचन क्षेत्र नम्बर 2 मा आज राति 9 बजेदेखि मतगणना सुरु हुने। सर्वदलीय बैठकपछि मतगणना सुचारू गर्न दलहरू सहमत। बाजुरामा भने अन्यलता कायमै। कंग्रेसभित्र प्रधानमन्त्रीका आकांक्षी आधा दर्जनभन्दा बढी। गगन थापाको तयारीले राजनैतिक वृत्तमा तरंग।
त्यो भरोसा जोगाउनुको लागि पनि आवश्यक छ भन्ने हामीलाई लाग्छ।
चुनावबाट प्राप्त मिश्रित नतिजापछि सरकार गठन चुनौतीपूर्ण बन्दै बहुमत पुर्याउन सांसद किनबेचको जोखिम, नयाँ सरकार बन्न विलम्ब हुने संकेत।
प्रधानमन्त्री कसरी होइन्छ त्यो पनि थाहा नभएको जस्तो देखिन्छ, तर क्लेम चाहिँ झन्डै एक दर्जनले अब गर्नेवाला छन्।
शिक्षकबाटै यौन दुर्व्यवहारको शिकार बन्दै विद्यार्थी, लैङ्गिक हिंसा अन्त्यका लागि समाजमा खुला छलफल आवश्यक रहेको महिला अधिकार कर्मीहरूको भनाई।
4 दिन भयो हामी सरलाई भन्न आएको, सरले केही पनि एक्सन लिनु भएन। त्यही भएर हामीले अहिले यो नारा लगाएको।
र विश्वकप फुटबल 2022 अन्तर्गत बुधबार 4 खेलहरू हुँदै पहिलो दुई खेलमा ट्युनिसिया र फ्रान्स तथा अस्ट्रेलिया र डेनमार्क बीच प्रतिस्पर्धा। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, राजनैतिक दलहरूले भूमिहीनहरूलाई सधैँ भोट ब्याङ्क मात्रै बनाएका कारण उनीहरूको समस्या समाधान हुन नसकेको हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।